यति बेला हामी चाँगुनारायण मन्दिर जाँदैछौँ। यो मूलपानीबाट आए पछाडि यो खुड्किलै खुड्किला भएको चाहिँ ठाउँ छ। अहिले अलि राम्रो बनाइएको रहेछ सिँढीहरू। यो सिँढी हुँदै गएपछि सिधै चाँगुनारायण पुगिन्छ। यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत रहेको एउटा ऐतिहासिक मन्दिर रहेको छ। यति बेला चाँगुनारायण मन्दिर जाँदैछौँ। खुड्किलाहरू मजाको बनेको छ, शीतल पनि छ, पुग्न पुग्न आँट्यो। यो चाहिँ कहिलेदेखि हो दिदी यो ढुङ्गो चाहिँ?
कुन ढुङ्गा?
यो
यो म आउँदा नि पहिल्यैदेखिको छ, म पनि कोठा लिएर बसेको।
कति थुप्रो भयो तपाईँ यहाँ बस्न थाल्नुभएको?
म एक वर्ष नि भएको छैन।
यो बर्खा भएर होला नि, अस्ति नै कहिले हो हिउँतिर आउँदा त पानी थिएन नि त यहाँ त।
पानी कुनै बेला आउँछ, कुनै बेला आउँदैन।
ए यो त धेरै पुरानो होला गेट। हामी चाँगुनारायण मन्दिर पुग्नै आँट्यौँ। त्योभन्दा तल चाहिँ अलिकति यो के गाम ढोका भनेर लेखिएको छ, त्यहाँ आइपुग्यो। यो अब मेन खुड्किलो हो, यो पार गरेपछि ठ्याक्कै चाँगुनारायण मन्दिर आइपुग्छ। ल, चाँगुनारायण मन्दिर प्रवेश भएको छ। एकदम खतरा रहेको छ। यो भूकम्पपछि पुनर्निर्माण भएको मन्दिर हो। यो चाहिँ अब साँखुको एरिया देखिन्छ यहाँबाट चाहिँ, पुरै देखिन्छ चाहिँ साली नदी हो। यति बेला हामी भक्तपुरमा रहेको चाँगुनारायण मन्दिर घुमिरहेका छौँ। यो चाहिँ पुनर्निर्माण भइसकेको छ पूर्ण रूपमा। अहिले चाहिँ करिब 3 वर्ष अगाडितिर चाहिँ पुनर्निर्माण भइरहेको बेलामा पनि आइपुगेको थिएँ म। पोहोर पनि एकपटक आएको थिएँ। अहिले चाहिँ पूर्ण रूपमा पुनर्निर्माण भइसकेको छ र यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो सम्पदा पनि हो।
एकदम सुन्दर छ, अलिकति हाइटमा छ, सुन्दर तरिकाले बनाइएको छ, एकदमै कलात्मक छ।